दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ मौसम सम्बन्धी थप अपडेटका खबरका साथमा उपस्थित भएका छौँ। यति बेला नेपालमा प्री मनसुन जारी रहेको छ। यद्यपि देशका तराई र पहाडी भेगमा भने गर्मी बढेको छ। केही ठाउँमा भने पानी परेको छ। गए राति र आज बिहान पनि पूर्वी र मध्य भेगका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। तर तराई क्षेत्रमा भने तापक्रम बढ्दो छ। धनगढी, दिपाल र नेपालगञ्जको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। आज र भोलि पनि गर्मी बढ्ने तथा केही ठाउँमा हल्कादेखि मध्यमसम्म वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै ठाउँहरूमा मधेस, त्यसैगरी मधेस प्रदेश तथा लुम्बिनी र कर्णाली प्रदेशमा पनि त्यहाँको हिमाली र पहाडी भूभागका साथै बागमती र गण्डकी प्रदेशका तराई भूभागका एक दुई ठाउँमा मध्यमसम्म वर्षा र हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागमा तापक्रम बढ्ने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भोलिको मौसम पनि यस्तै हुनेछ। यता बागमती प्रदेश सहितका थोरै स्थानमा आज बिहान वर्षा भएको छ। बिहान कोशी र बागमती प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा भएको थियो। बागमती प्रदेशमा थप वर्षा हुन सक्ने विभागले भनेको छ। मौसमविदका अनुसार मध्याह्नतिर बादल केही घट्ने सम्भावना रहे तापनि आज काठमाडौँ उपत्यकामा राम्रोसँग घाम लाग्ने सम्भावना देखिएको छैन। केही घण्टापछि पानी पर्ने क्रम कम भएर मौसम केही खुल्ने सम्भावना देखिए पनि फेरि अपराह्न वा साँझ पख काठमाडौँ उपत्यकामा मध्यमसम्म वर्षा हुने सम्भावना छ। गैराती कोशी प्रदेशका झापा, सुनसरी र शङ्खसभामा भारीसम्मको वर्षा भएको विभागले जनाएको छ। वर्षा गराउने उक्त प्रणाली पूर्वतर्फ सरिरहेकाले हालका कोशी प्रदेशमा भने वर्षा क्रमशः क्रमिक रूपमा सुधार आउने देखिन्छ विभागले भनेको छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले बुधबार जेठ 6 गते राति पूर्वी नेपाललाई छोएर गएको विशाल बादलले झापाको केचनामा 2 घण्टामा 152 मिलिमिटर वर्षा भएको उल्लेख गरेका छन्। आज दिनभरिको अवस्था पनि पूर्वी आधा नेपालमा वर्षा हुने र पश्चिम नेपालमा थोरै सम्भावना देखिन्छ उनले सामाजिक सञ्जालमा लेखेका छन्। यो अवस्था 2-3 दिनसम्म लगभग उस्तै हुन्छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। यसैबीच नेपाली सेना मौसमजन्य विपद प्रतिकार्यमा जुटेको छ। विगतका वर्षहरूमा सञ्चालन गरिएका उद्धार तथा राहत अभियानबाट प्राप्त अनुभव र सिकाइका आधारमा नेपाली सेनाले यस वर्ष मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना तयार गरी कार्यान्वयनमा ल्याएको जनाएको छ। सेनाले मनसुनजन्य विपद व्यवस्थापनका लागि संघीय, प्रदेश तथा पालिका तथा अन्य सुरक्षा निकाय, गैर सरकारी संस्था तथा स्थानीय समुदायसँग समन्वय र सहकार्यलाई विशेष प्राथमिकता दिएको छ। नेपाली सेनाका अनुसार विपदको समयमा तत्काल परिचालन हुन सक्ने गरी जिल्लामा रहेका गण तथा गुल्महरूमा आवश्यक संख्यामा फौज तयारी अवस्थामा राखिएको छ। साथै प्रदेशका सबै पृतनामा आवश्यक उद्धार उपकरण सहित विशेष क्षमतायुक्त खोज तथा उद्धार टोली तैनात गरिएको छ। यसबाट बाढी, पहिरो तथा अन्य विपदका घटनामा छिटो र प्रभावकारी उद्धार सम्भव हुने अपेक्षा गरिएको सेनाले जनाएको छ। दुर्गम क्षेत्रमा उद्धार तथा राहत सामग्री पुर्याउन सेनाले हेलिकप्टर तथा अन्य हवाई साधनलाई पनि तयारी अवस्थामा राखेको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार काठमाडौँ बाहेक सुर्खेत र इटहरीमा एक एकवटा हेलिकप्टर स्ट्यान्ड बाई अवस्थामा राखिएको छ। मनसुन सुरु भएसँगै सातै प्रदेशमा परिचालन गर्न सकिने गरी अन्य हवाई साधनहरू काठमाडौँमा तयारी अवस्थामा राखिने व्यवस्था पनि मिलाइएको छ। मौसम पूर्वानुमानका आधारमा दुईवटा हवाई साधन उपयुक्त ठाउँमा पूर्व तैनात गर्ने योजना पनि सेनाले बनाएको छ। बाढी तथा पहिरोका कारण राजमार्ग अवरुद्ध भएमा तत्काल यातायात सञ्चालन गर्न विभिन्न ठाउँमा बेली ब्रिज तयारी अवस्थामा राखिएको छ। धादिङको गजुरी, चितवनको भरतपुर र बाराको जितपुरमा एक एक सेट बेली ब्रिज राखिएको सेनाले जनाएको छ। त्यसैगरी गाडी मार्फत सजिलै आवश्यक ठाउँमा पुर्याएर तुरुन्तै सञ्चालन गर्न सकिने 3वटा द्रुत यान्त्रिक पुल गौचरको ब्यारेकमा तयारी अवस्थामा राखिएका छन्। विशेष उद्धार कार्यका लागि शीघ्र प्रतिकार्य टोलीलाई पनि गौचर ब्यारेक काठमाडौँमा तयारी अवस्थामा राखिएको निर्देशनालयले जनाएको छ। आवश्यक परेको अवस्थामा सैनिक इन्जिनियरिङ विभागबाट हेभी इक्विपमेन्ट र अपरेटर सहितका साधन तत्काल परिचालन गर्न सकिने गरी तयारी अवस्थामा राखिएको छ। यसले पहिरो पन्छ्याउने, सडक खुलाउने तथा क्षतिग्रस्त संरचनाको मर्मत जस्ता कार्यमा महत्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ। विगतका मनसुनजन्य विपदबाट सिकिएको पाठका आधारमा केन्द्रदेखि जिल्ला तहसम्म सरोकारवाला निकाय तथा स्थानीय समुदायलाई सहभागी गराएर तयारीलाई थप प्रभावकारी बनाइएको सेनाको भनाइरहेको छ।